कारागारमा रहेका रवि लामिछानेको सन्देश, जित न्यायकै हुन्छ तर धैर्य गर्नुपर्छ। पीडा पोख्दै भने जनताकै लागि लड्दा मैले यो दुःख पाएको छु। नेकपा एमालेलाई मिनबहादुर गुरुङले गरेको जग्गादानलाई सर्वोच्चले गर्यो वैधानिक ठहर। जग्गादान लिई शिलान्यास गरेको कार्य गैरकानुनी भन्न नमिल्ने जिकिर। करोडौं खर्च गर्नुपर्ने लुटेरा निर्वाचन प्रणाली चाहिएको छैन, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। राजावादीहरूले गर्न लागेको विरोधलाई प्रतिकार गर्न कार्यकर्ताहरूलाई निर्देशन। दाङमा कुलपूजा गर्न गएका श्रीमान श्रीमतीको सवारी दुर्घटनामा परी मृत्यु। काठमाडौँमा दुई मोटरसाइकल एकापसमा ठोक्किँदा एकजनाको मृत्यु, दुईजना घाइते। सरकार अर्थतन्त्र सुधारमै केन्द्रित रहेको अर्थमन्त्री पौडेलको दावी। गभर्नर नियुक्ति गिजोल्दै गठबन्धन सरकार, एकपछि अर्को नाम चर्चामा ल्याउँदै फेरि मिल्काउँदै। क्रिकेटर सन्दीप लामिछाने बाल आश्रम बेबी लाइफ होममा पुगे, 50,000 रुपैयाँ सहयोग प्रदान। र पानी आपूर्ति प्रणाली रोकिँदा तिर्खाले मर्दै गाँजावासीहरू, 85% पानी र सरसफाई सुविधाहरू गम्भीर रूपमा क्षतिग्रस्त। दर्शक महानुभावहरू नमस्कार अनि शुभ प्रभात। नेत्र खबर टिभीको उत्पादन आजका मुख्य समाचारहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक साउद। आज मिति 2082 साल वैशाख 30 गते मंगलबार, ज्येष्ठ कृष्ण प्रतिपदा, नेपाल सम्बत 1145 बछलागा पारो। आज सूर्योदय बिहान 5:16 हुनेछ भने सूर्यास्त साँझ 6:44 हुनेछ। आज पनि देश विदेशका ताजा र सत्य तथ्य समाचारहरू एकै ठाउँमा लिएर हामी उपस्थित भएका छौँ। तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले जित न्यायकै हुने तर धैर्य गर्न सक्नुपर्ने बताएका छन्। मिटर ब्याज पीडित किसान मजदुरहरू उनलाई भेट्न हिजो कारागारमै पुगेका बेला रविले यस्तो बताएका हुन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिका संयोजक अवधेश कुशवाहा र निर्ग नवीन सहितको टिमले भैरहवा स्थित रूपन्देही जिल्ला कारागारमा रवि लामिछानेसँग भेटघाट गरेका हुन्। भेटमा उनीहरूले किसानका समस्या समाधान गर्न सरकार अनुदार बनेको गुनासो गरेका थिए। गृहमन्त्रीका रूपमा रवि लामिछानेले गरेका सम्झौता नयाँ सरकार बनेपछि कार्यान्वयन नगरिएको उनीहरूको गुनासो थियो। निर्ग नवीनले भने पहिला जुन तदारुकताका साथ काम अगाडि बढाइएको थियो अहिले त्यो छैन। त्यो लामो छलफल र गृह कार्यपछि भएको सम्झौता अहिले कार्यान्वयन हुन सक्दैन भन्ने कुरा भइरहेको छ। एक हिसाबले भन्ने हो भने सरकारले हामीलाई चिन्न छोडिसक्यो। संघर्ष समितिका संयोजक अवधेश कुशवाहाले जिल्लाहरूमा प्रहरी र सिडिओहरू फेरिएसँगै मिटर ब्याज पीडितमाथि मुद्दा चलाइएको र पक्राउ गरिएको बताएका छन्। सरकार साहुकारहरू जोगाउन लागि परेको छ, अन्याय भयो भनेर कहाँ जाने, गृह मन्त्रालयको ढोका बन्द जस्तै छ अहिले पीडितका लागि उनले भने। जवाबमा रवि लामिछानेले नआत्तिन र एक भएर अघि बढ्न आग्रह गरेका छन्। पीडितहरूबीच राजनीति हुन नहुने भन्दै उनले न्यायको लडाईँ एक दिन अवश्य जितिने बताएका छन्। लामिछानेले भने धनी र गरिब बीचको लडाईँ लामो चल्छ, जित न्यायको हुन्छ तर धैर्य गर्न सक्नुपर्छ। नागरिकको कुरा सरकारले नसुनेर कहाँ हुन्छ, सुन्नुपर्छ, सुन्छ, यो नभए अर्कोले सुन्छ। त्यतिन्जेलसम्म तपाईँहरूबीच फाटो आउन भएन, एक भएर लड्नुपर्छ। मलाई हेर्नुहोस् त, मेरो स्वार्थ के छ, जनताकै लागि लड्दा यो दुःख पाएको छु। न्याय पाउनु अघि दुःख हुने रहेछ, यसपछि न्याय हुन्छ। तपाईँहरूले पाएको दुःख न्याय पाउनु अघिको दुःख हो, नआत्तिनुहोस् उनले भनेका थिए। नेकपा एमालेलाई भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले गरेको जग्गादानलाई सर्वोच्च अदालतले कानुन विपरीत भन्न नहुने तर्क लिएको छ। जग्गादानलाई सर्वोच्चले वैधानिक ठहर गरेको हो। 2081 पुस 1 गते न्यायाधीशद्वय अब्दुल अजिज मुसलमान र बालकृष्ण ढकालको संयुक्त इजलासले अधिवक्ताहरू ज्ञानबहादुर बस्नेत र श्यामकृष्ण मास्के तथा अभियन्ता अर्जुन थापाले दायर गरेको रिट खारेज गरिदिएपछि गुरुङ दम्पतिले गरेको जग्गादानबाट एमालेलाई पार्टी कार्यालय स्थापना गर्ने बाटो खुलेको थियो। उक्त आदेशको पूर्णपाठमा राजनैतिक दल सञ्चालनमा रोक लगाउन नपाइने तथा राजनैतिक दललाई कुनै व्यक्ति वा संस्थाबाट असल सम्पत्ति दान बकस लिन नपाउने गरी बन्देज नलगाउने संवैधानिक र कानुनी व्यवस्था रहेकाले जग्गादान लिई शिलान्यास गरेको कार्य गैर कानुनी भन्न नमिल्ने सर्वोच्चको जिकिर छ। नेकपा एमाले बाढी पसेपछि च्यासल स्थित पार्टी कार्यालय सार्ने निर्णय गरेपछि गुरुङ दम्पतिले काठमाडौँको किर्तिपुर नगरपालिका 2 मा अर्बौं पर्ने 10 रोपनी 14 आना जग्गा दानस्वरूप दिएका थिए। उक्त ठाउँमा अध्यक्ष केपी शर्मा ओलीले गुरुङ दम्पति सहित पार्टी कार्यालयको भवन शिलान्यास गरेको तस्बिर बाहिरिएपछि यसबारे खुलासा भएको थियो। जग्गासहित अत्याधुनिक कार्यालय भवन निर्माणमा पनि गुरुङकै सहयोग भएको खबर बाहिरिएको थियो, तर उक्त जग्गादान विरुद्ध रिट परेको थियो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विद्यमान लुटेरा निर्वाचन प्रणाली नचाहिने बताएका छन्। सोमबार हिजो वाइसेल कर्णाली प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। करोडौं खर्च गरेर पनि निर्वाचन जित्न नसकिने प्रणाली आवश्यक नभएको उनले बताएका छन्। करोडौं खर्च गरेर निर्वाचन लड्नुपर्ने लुटेरा प्रणाली हामीलाई चाहिँदैन। दलित उत्पीडित सबैले खर्च नगरी चुनाव लड्ने गरी प्रणाली चाहिएको छ। प्रतिक्रिया प्रतिगामी शक्तिहरूले संविधान संशोधनको कुरा गर्दैछन्। क्रान्तिकारी र प्रतिगामी शक्तिबीच कडा टसल हुनेवाला छ। यसमा आदिवासी, दलित, उत्पीडित, महिला सबै वर्ग समुदाय सचेत हुनुपर्ने आवश्यकता छ, उनले भनेका छन्। कार्यक्रममा आफ्नो नेतृत्वको सरकारले ल्याएको विशेष प्याकेज केपी ओली सरकारले कटौती गरेकोमा उनले विरोध गरेका छन्। यस्तै जेठ 15 गते गणतन्त्र दिवसको दिनदेखि राजावादीहरूले गर्न लागेको विरोधलाई प्रतिकार गर्न पनि उनले कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। तथाकथित पूर्वपञ्चहरू मिलेर गणतन्त्र दिवसको दिन आन्दोलन घोषणा गरेका छन्। वाइसेल लगायत सबै मिलेर प्रतिगामी शक्तिको प्रतिकार गर्न म सबैलाई आग्रह गर्छु, उनले भनेका छन्। 150-200 वर्षसम्म देशमा लुट मचाएकाहरूले फेरि आन्दोलनका धम्की दिइरहेका छन्। राजाको हत्या हुँदा समेत पनि गर्न नसक्ने कायर यिनै होइनन् र भन्दै उनले प्रश्न समेत गरेका छन्। दाङको सानीभेरी गाउँपालिका 10 तिमिलेमा सवारी दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ। लुम्बिनी प्रदेश 02 001 6 0177 नम्बरको स्कर्पियो कार दुर्घटना भएको हो। सानीभेरी 10 सार्की मारे स्थायी ठेगाना भई हाल दाङमा बस्दै आएका 50 वर्षका नरबहादुर ओलीको घटनास्थलमै र उनकी श्रीमती 44 वर्षकी लीला ओलीको उपचारका लागि चौरजहारीतर्फ लैजाँदै गर्दा बाटोमा ज्यान गएको जिल्ला प्रहरी कार्यालयका डीएसपी परमेश विष्टले जानकारी दिएका छन्। नरबहादुरकी माइली आमा र चालक दुर्घटनामा परी गम्भीर घाइते भएका छन्। उनीहरूको चौरजहारीको मिसन अस्पतालमा उपचार भइरहेको छ। दाङबाट कोलपूजाका लागि सहभागी हुन गाउँमा गएका चालकसहित 4जना सवार डबल क्याब स्कर्पियो हिजो दिउँसो 2 बजे दुर्घटना भएको थियो। काठमाडौँ महानगरपालिका 2 स्थित काठमाडौँ मल अगाडि दुईवटा मोटरसाइकल एक आपसमा ठक्कर खाई दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, अन्य दुईजना घाइते भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार सोमबार काठमाडौँ मल अगाडि बा 34 प 4320 नम्बरको मोटरसाइकल र रा 7 प 8795 नम्बरको मोटरसाइकल ठोकिएर दुर्घटनामा बा 34 प 4320 नम्बरको मोटरसाइकल चालक तनहुँको आबुखैरेनी घर भई ललितपुर बस्ने 46 वर्षका सन्तोष कुमार गुरुङको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका उनको राष्ट्रिय ट्रमा सेन्टरमा उपचारका क्रममा मृत्यु भएको हो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको अर्थतन्त्रलाई चलायमान गर्दै निजी क्षेत्रका समस्या सम्बोधन गर्न सरकार निरन्तर सुधारका काममा लागिरहेको बताएका छन्। नेपाल चेम्बर अफ कमर्सद्वारा आगामी आर्थिक वर्ष 2082-83 को राजस्व नीति तथा कार्यक्रम, आर्थिक विधेयक र बजेट तर्जुमाका लागि प्रस्ताव सुझाव ग्रहण गर्दै हिजो उनले अर्थतन्त्रमा निजी क्षेत्रको योगदानको महत्त्व राम्रोसँग बुझेकै कारण सरकारले अधिकतम सहजीकरण गरिरहेको उल्लेख गरेका हुन्। अर्थमन्त्री पौडेलले भने वर्तमान सरकार गठन भए लगत्तै निजी क्षेत्र लामो समयदेखि भनिरहेका समस्या अन्त्य गर्न कानुन संशोधन लगायतका महत्त्वपूर्ण प्रयास भएका छन्। त्यसलाई कार्यान्वयन गर्न आवश्यक निर्णय लिएर अघि बढ्छौँ। आर्थिक सुधार सुझाव आयोगले दिएको प्रतिवेदनलाई सरकारले आत्मसात गर्नेछ, उनले भनेका छन्। नेपाल राष्ट्र बैंकको गभर्नर गत चैत्र 24 देखि रिक्त रहेको छ। अहिले डेपुटी गभर्नर निलम ढुङ्गानाले काम धानिरहेकी छन्। एक महिना बित्दासम्म सरकारले नयाँ गभर्नर नियुक्त गर्न सकेको छैन। गभर्नरको पद रिक्त हुनु एक महिना अघि नै नयाँ गभर्नर नियुक्त गरी सार्वजनिक सूचना मार्फत जानकारी गराउनु पर्ने कानुनी प्रावधान छ। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 25 मा भनेको छ। नेपाल सरकारले बहालवाला गभर्नरको पद रिक्त हुनुभन्दा सामान्यतः एक महिना अगावै गभर्नरको पदमा यस ऐन बमोजिम नियुक्त गरी सोको सूचना सार्वजनिक रूपमा प्रकाशन तथा प्रसारण गर्नेछ। तर ऐनअनुसार सूचना सार्वजनिक भएन, गभर्नर बन्ने दौडधुप मात्रै सुरु भयो। यो बीचमा कतिपयले गभर्नर बन्न गठबन्धनका ठूला दल काङ्ग्रेस र एमाले नेताहरूको घर दैलो गरे। केहीलाई नेताहरूले नै बोलाएर चर्चामा ल्याइदिए। एकपछि अर्को नयाँ व्यक्तिहरू गभर्नर हुने चर्चा चल्दै आएको छ। गभर्नरको चर्चा चलेकै कारण केही विवादमा समेत परे। नेपाल राष्ट्र बैंकका तत्कालीन गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिनु केही महिना अघिबाटै दर्जनौं सम्भावितहरूको चर्चा चल्यो। यी हुन् सम्भावित गभर्नर भन्दै छ्यापछ्याप्ती समाचारहरू पनि बाहिरिए। एकपछि अर्को नयाँ व्यक्तिहरूको प्रस्तावित गभर्नरको लिस्ट बाहिरियो। चर्चामा रहेकाहरूमध्ये कतिपयको नाम हराउँदै गयो भने कतिपय विवादमा परे। अहिले फेरि यसअघि गभर्नरको दौडधुपमा नरहेकाको नाम चर्चामा आएको छ। पछिल्लो पटक चर्चामा आएको नाम हो डाक्टर विश्व पौडेल। पौडेललाई गभर्नर बनाउन नेपाली काङ्ग्रेसले आन्तरिक छलफल थालेको छ। त्यसैसँग गभर्नर बन्ने रेसमै नरहेका पौडेलको नाम एकाएक चर्चामा आएको हो।
क्रिकेटर सन्दीप लामिछाने किर्तिपुर स्थित बाल आश्रम बेबी लाइफ होममा पुगेका छन्। उनले त्यहाँ रहेका बालबालिकाहरूसँग करिब 1 घण्टा समय बिताएका छन्। सन्दीप यसअघि पनि बेला बखत त्यहाँ पुग्ने गरेका थिए। उनले हिजो दिउँसो 50,000 रुपैयाँ सहयोग पनि गरेको लाइफ होमका सञ्चालकले जानकारी दिएका छन्। सन्दीपले बालबालिकासँग भलाकुसारी गरेका थिए। उनलाई आफूहरू बीच पाउँदा लाइफ होमका बालबालिका निकै खुसी देखिएका थिए। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। प्यालेस्टाइनी पानी प्राधिकरणले इजरायलसँगको जारी द्वन्द्वको बीचमा पानी र सरसफाई सेवाहरू लगभग पूर्ण रूपमा ध्वस्त भएका कारण गाजापट्टी पानीको सङ्कटले समस्यामा परेको बताएको छ। एक विज्ञप्तिमा प्राधिकरणले इजरायली सैन्य कारबाही, व्यापक पूर्वाधार क्षति, बिजुली कटौती र इन्धन र आवश्यक आपूर्तिहरूमा प्रतिबन्धले पानी सेवाहरू लगभग ठप्प भएको बताएको छ। एन्क्लेभमा 85% पानी र सरसफाई सुविधाहरू गम्भीर रूपमा क्षतिग्रस्त भएका छन्, जसले गर्दा बासिन्दाहरूलाई प्रति व्यक्ति प्रतिदिन औसतमा 3 देखि 5 लिटर पानी मात्र बाँकी रहेको छ। विश्व स्वास्थ्य सङ्गठनको 15 लिटरको न्यूनतम आपतकालीन मापदण्डभन्दा धेरै कम हो। गाजामा हमासद्वारा सञ्चालित सरकारको मिडिया कार्यालयले इजरायललाई व्यापक नाकाबन्दी लागू गरी मानवीय आपूर्तिको प्रवेशमा प्रतिबन्ध लगाएर एन्क्लेभमा रहेका 20 लाख भन्दा बढी नागरिकहरू विरुद्ध सङ्गठित अपराध गरेको आरोप लगाएको छ। इजरायलले लगातार 70 दिनसम्म सबै गाजा क्रसिङहरू बन्द राखेको छ, जसले गर्दा मानवीय र स्वास्थ्य सङ्कट बिग्रदै गएको भए पनि इन्धन, खाना र चिकित्सा आपूर्ति बोकेका अनुमानित 39,000 सहायता ट्रकहरूको प्रवेश रोकिएको छ। हवस् त, नेत्र खबर टिभीको उत्पादन आजका मुख्य समाचारहरू सकिएका छन्। देश विदेशका ताजा समाचारहरू एकै ठाउँमा सुन्न र हेर्नका लागि कृपया हामीलाई सब्सक्राइब गर्नुहोला र भिडियोमा एउटा लाइक पनि गर्नुहोला। साथै तपाईँले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया आफू बसेको स्थान कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अहिलेका लागि हामी बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।